आज जुन इकोनोमिक्सको इक्जाम भयो, त्यो इकोनोमिक्सको इक्जाम सम्पूर्ण विद्यार्थी साथीहरूको एकदमै राम्रो भयो होला भन्ने म पूर्ण रूपमा विश्वास छु। र आजको यस भिडियोमा पनि अब हामीले एकाउन्टको कस्ता खालका क्वेसन्सहरू, एकाउन्ट भन्ने सब्जेक्टका कस्ता खालका क्वेसन्सहरू आउन सक्छन् त भनेर त्यसको एनालाइसिस भिडियो बनाउन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई यसो सब्सक्राइब गरिदिनु होला। साथै मैले टियु तपाईँलाई चाहिँ टियु 2080 को फुल सोलुसन चाहिन्छ भने कमेन्टमा चाहिन्छ अथवा यस भनेर लेखिदिनु होला, म चाहिँ ल्याउने प्रयास गर्छु, ठिक छ नि। ल अब हामीले भिडियोलाई अगाडि बढाउँ है त। ल फर्स्ट च्याप्टर र सेकेन्ड च्याप्टर अथवा फर्स्ट युनिट र सेकेन्ड युनिट भनेको प्योर थ्योरी युनिट हो, तपाईँहरूलाई थाहा नै होला। सो that यी दुईवटा च्याप्टरहरूलाई मजाले ध्यान दिने हो भने तपाईँको यिनी च्याप्टरहरूबाट के आउँछ त, थ्योरी क्वेसन्सहरू आउँछ, जसलाई न्युमेरिकल गाह्रो लाग्छ है त। फेरि यी दुईवटा च्याप्टर मात्रै प्र्याक्टिस गर्ने होइन नि थ्योरीको लागि, जुन न्युमेरिकल च्याप्टरहरू छन् ती च्याप्टरहरूबाट पनि तपाईँको थ्योरी सोध्न सक्छ है त। ल Unit 1 basic understanding of financial accounting, मैले यहाँ 10+2 भनेर लेखेँ, तर यो 10+2 नभएर तपाईँको ग्रुप बीमा 5 मार्क्समा आइदिन सक्छ, ग्रुप टूमा, ग्रुप एमा 2 मार्क्समा आइदिन सक्छ, ग्रुप सीमा चाहिँ 8+7 भएर आइदिन सक्छ, त्यसरी आउँछ है। 10+2 नै भएर पनि आइदिन सक्छ, तर त्यसरी हाफ हाफ भएर पनि आइरहेको पाइन्छ है त। ल अब फर्स्ट च्याप्टरको अलि मलाई इम्पोर्टेन्ट लागेका क्वेसन्सहरू हेरौँ है त। यी बाहेकका अन्य क्वेसन्सहरू पनि तपाईँले प्रिपेरेसनलाई आफ्नै तरिकाबाट अगाडि बढाउने र मैले यहाँ ल्याएका क्वेसन्सहरू एकदमै एनालाइसिस गरेर नै ल्याएको छु है त। ल क्वेसन नम्बर 1 हेरौँ। Describe the user of accounting information and why do they need such information, explain भनेर आउन सक्छ। त्यस्तै गरेर explain the concept of book keeping, accounting and एकाउन्टेन्सीको concept जान्नुहोस्। त्यस्तै गरेर अर्को explain the need and objective of financial accounting भनेर तपाईँले जान्नुहोस्। यिनीहरू जान्यो भने तपाईँको 2 मार्क्समा पनि आइदिन सक्छ होइन, जस्तो जस्ट फिचर अफ एकाउन्टिङ भनेर आइदिन सक्ला होइन, अथवा डिफाइन बुक किपिङ भनेर आइदिन सक्ला। त्यस्तो अवस्थामा त 2 मार्क्समा आउँछ नि। सो that concept भन्ने बित्तिकै तपाईँले ती सबै कुराहरू जान्ने है त। ल यति गऱ्यो भने तपाईँको युनिट 1 लगभग लगभग सकिन्छ, यो बाहेकका अरू पनि हेर्ने है। ल अब हामी जाऊँ सेकेन्ड च्याप्टर। मैले जसरी फर्स्ट च्याप्टरमा क्वेसन पार्टमा आधा आधा गरेर आउन सक्छ भने त्यस्तै गरेर च्याप्टर टूमा पनि त्यस्तै हुनसक्छ, 5 मार्क्समा अथवा 7 मार्क्समा होइन, 7 + 8 अथवा 2 मार्क्समा, त्यसरी यी दुईवटा थ्योरी च्याप्टरहरूबाट त्यसरी क्वेसन आउँछ है त। मैले यहाँ 10+2 लेखेँ पनि अथवा 10+2मै पनि आइदिन सक्छ, किनभने ग्रुप बीमा एउटा थ्योरी क्वेसन पनि आउँछ नि त होइन, एक दुईवटा तिनवटा जति। ल कन्सेप्चुअल फ्रेमवर्क अफ एकाउन्टिङ भन्ने यो च्याप्टर पनि प्योर थ्योरी च्याप्टर हो, सो हेर्ने है त थ्योरीको लागि, जसलाई न्युमेरिकल गाह्रो लाग्छ। पहिलो क्वेसन्स रहेको छ what do you mean by accounting standard, explain the need significance of accounting standard भनेर यो जान्ने। त्यस्तै गरेर concept of accrual matching and business इन्टिटीको concept जान्ने। त्यस्तै गरेर कन्सेप्ट अफ ग्याप भन्ने यो यसको कन्सेप्ट जान्ने है त। ल यो बाहेकका अन्य क्वेसन्सहरू पनि तपाईँले आफ्नो प्रिपेरेसनलाई बढाउने। ल अब एकाउन्टको हिरो च्याप्टर, जसरी मैले स्ट्याटिस्टिक्सको हिरो च्याप्टर सेन्ट्रल टेन्डेन्सी भनेको थिएँ, त्यस्तै गरेर एकाउन्टको हिरो च्याप्टर यो एकाउन्टिङ प्रोसेस हो है त। ल यो च्याप्टरबाट एकदमै इक्जामिनेसन्समा म्याक्सिमम् 19 मार्क्ससम्ममा यो च्याप्टरमा क्वेसन आउँछ। भन्नुको मतलब यसलाई त छोड्नै भएन है, तपाईँलाई आउँदैन भने पनि मजाले प्र्याक्टिस गरिराख्ने, आजैबाट सुरुवात गर्ने, यो मजाले आउँछ। 10 अथवा धेरै जस्तो इक्जामिनेसनमा 15 मार्क्सको न्युमेरिकल आइरहेको पाइन्छ होइन। कदम कदापि तपाईँलाई झुक्काएर 15 मार्क्समा नदिएन नै भने पनि तपाईँको 10 मार्क्स चाहिँ फिक्स नै छ है त। ल अहिलेको लागि मैले 10 मार्क्स न्युमेरिकल गर्ने है, 10 marks numerical, short 2 2 marks त छँदैछ। तपाईँलाई 2 2 मार्क्स कस्तो आउँछ थाहा नै होला, उही प्लस टूमा पढेकै च्याप्टर हो क्या यो, केही पनि छैन, अलिकति सानो कुराहरू अलिकति डिफ्रेन्ट छ, नत्र भने सेम टु सेम प्लस टूमा पढेको जस्तै हो। सो that तपाईँको यो 10देखि 15देखि 19 मार्क्ससम्म तपाईँको गोजीमा आउनुपर्छ यो च्याप्टरबाट। सो that मजाले प्रिपेयर गर्ने यो च्याप्टरलाई, न्युमेरिकललाई पहिला फोकस गर्ने। मैले यहाँनिर थ्योरी किन ल्याएको भने यदि तपाईँलाई चाहिँ यो एकाउन्टिङ प्रोसेस भन्ने च्याप्टरबाट 15 मार्क्समा नदिएर 10 मार्क्समा न्युमेरिकल दियो भने त्यस्तो अवस्थामा चाहिँ तपाईँको थ्योरी क्वेसन पनि सोधिन सक्छ by the way, by chance होइन। तर न्युमेरिकललाई नै हेर्ने, 15 मार्क्समा आउँछ धेरै जस्तो, 15 मार्क्सका क्वेसन्सहरू मोडेल सेटका पास्ट ट्युका क्वेसन्सहरूलाई सोल्युसन गर्ने। र तपाईँहरूलाई चाहिँ मैले भनिहालेँ जुन पास्ट ट्यु 2080को सोल्युसन चाहिन्छ भने म ल्याउँछु है त। ल अब यो थ्योरीको लागि मैले यहाँनिर concept of source of document भने अब 2 2 मार्क्समा कस्ता आउँछन् तपाईँलाई थाहा होला, एउटा एकाउन्टिङ इक्वेसन आउन सक्छ, त्यस्तै गरेर चाहिँ बिल्स पेबल, एकाउन्टिङ पेबल आउन सक्छ, पर्चेज रिटर्न, सेल्स रिटर्न, जुन प्लस टूमै पढेका, प्लस टूमै पढ्नुभएको तिनै कुराहरू आउने हो नि है। ल भनेको मतलब यो च्याप्टरलाई नछोड्दै नछोड्ने, ठिक छ नि, बुझ्नुभयो नि। ल अब 15 मार्क्समा आउने, अब त्यो मोडल सेट हेरेपछि तपाईँले थाहा पाइहाल्नुहुन्छ, त्रिपल कोलम गराउने, ट्रायल ब्यालेन्स गराउने, टी लेजर गराउने, जनरल इन्ट्री गराउने, त्यही त आउने हो नि, होइन? ल, अब च्याप्टर 4 हेरौँ। च्याप्टर 4 भनेको एक्रुअल बेसिस अफ एकाउन्टिङ हो। यो 2 मार्क्समा आउन सक्छ। अब यसलाई तपाईँले हेर्दिनँ भन्न पनि पायो कि यदि तपाईँसँग टाइमै छैन, मैले पढ्नै टाइम म्यानेज गर्नै सकेको छैन भने अथवा पढ्दै पढाएको छैन यो भने यो च्याप्टरलाई त्यति ध्यान नदिँदा भयो। तर राम्रो मार्क्स ल्याउनको लागि त सबै च्याप्टरै हेर्नुपर्छ है। ल, अब यहाँनिर तपाईँलाई theoretically concept of accrual and cash basis of एकाउन्टिङको यसो कन्सेप्ट जानेर जाने है त, यो 2 मार्क्समा सोध्न सक्छ। ल, अब अर्को च्याप्टर, अर्को फिक्स च्याप्टर भनेको यो पनि हो, unit 5 accounting for inventories and cost of control, sorry cost of goods sold भन्ने जुन च्याप्टर छ, यो च्याप्टरबाट 10 मार्क्स न्युमेरिकल 100% नदे नदे भन्दा पनि दिन्छ। अझ त्यो मादा पनि तपाईँलाई पिरियोडिक इन्भेन्ट्री सिस्टमबाट चाहिँ अलि बढी इम्पोर्टेन्ट छ, लिफो फिफोवाला जुन छ नि हो त्यो पिरियोडिक इन्भेन्ट्रीलाई पहिला प्रायोरिटीमा राख्ने, त्यसपछि चाहिँ पर्पेचुअल इन्भेन्ट्रीलाई पनि हेर्ने है त। भन्नुको मतलब तपाईँको 10 मार्क्स न्युमेरिकल फिक्स हुने च्याप्टर यो पनि हो। सो that यसलाई मजाले प्र्याक्टिस गरिहाल्ने, च्याप्टर 3 मजाले प्र्याक्टिस गर्ने, च्याप्टर 5 मजाले प्र्याक्टिस गर्ने। भन्नुको मतलब अब यो च्याप्टरबाट 10 मार्क्समा प्लस 2 मार्क्सको सर्ट थ्योरी क्वेसन सोधिदिन सक्छ। यसरी चाहिँ यो च्याप्टरबाट त्यसरी प्रिपेयर गर्ने है त। ल, त्यस्तै गरेर अर्को च्याप्टर हो accounting for cash and internal control भन्ने जुन च्याप्टर छ, यो च्याप्टरबाट पनि 5 मार्क्स स्योर सर्ट क्वेसन छ, ब्याङ्क रिकन्सिलिएसन मजाले हेरिहाल्ने, अनि 2 मार्क्समा पनि आउन सक्छ सर्ट थ्योरिटिकल क्वेसन, ठिक छ नि। ल, त्यस्तै गरेर अर्को च्याप्टर रहेको छ एकाउन्टिङ फर रिसिएबल भन्ने जुन च्याप्टर छ, यो च्याप्टरबाट 2 मार्क्स सर्ट न्युमेरिकल आउन सक्छ र थ्योरिटिकलमा आयो भने यस्तो खालको क्वेसन आइदिन सक्छ है त। एकाउन्टिङ रिसिएबल एन्ड नोट रिसिएबलको यसो डिफ्रेन्ट बिट्विन हेरेर जाने, कन्सेप्ट हेरेर जाने र यस च्याप्टरलाई त्यस्तो मरिहत्ते गरिराख्नु परेन है त। ल, तर हेर्न चाहिँ हेर्ने है, फेरि आउँदैन भन्न चाहिँ मैले भनेको छैन नि फेरि। ल, अब अर्को च्याप्टर रहेको छ accounting for current liabilities and contingency भन्ने जुन च्याप्टर छ, यो च्याप्टरबाट पनि मोडल सेटमा हेर्नुभयो भने एउटा न्युमेरिकल क्वेसन दिइरहेको पाइन्छ। तर अब तपाईँलाई यो च्याप्टर गाह्रो लाग्छ भने त्यसरी मरिहत्ते पनि गर्नु परेन, यो च्याप्टरमा पनि त्यस्तो मरिहत्ते गर्नु परेन। तर 2 मार्क्सको न्युमेरिकल हेर्ने र थ्योरीलाई पनि हेरिदिने है। त्यो च्याप्टरको थ्योरीमा चाहिँ एकाउन्ट पेबल नोट पेबलको कन्सेप्ट हेर्ने, त्यस्तै गरेर कन्सेप्ट अफ कन्टिन्जेन्ट लायबिलिटिजको कन्सेप्ट हेर्ने र त्यो मोडल सेटमा भएको क्वेसन्सलाई पनि हेर्ने, यसो 10 मार्क्समा हालिदिन सक्छ है। ल, अर्को च्याप्टर रहेको छ accounting for long life asset. योबाट पनि एउटा क्वेसन त फिक्स नै छ, 5 मार्क्स फिक्स छ है। ल, न्युमेरिकलको लागि 5 मार्क्स फिक्स छ। अब स्ट्रेट लाइन अथवा त्यसलाई फिक्स इन्स्टलमेन्ट मेथड भनिन्छ, त्यस्तै यो मेथडबाट डिप्रिसिएसन निकाल्ने। त्यस्तै गरेर अर्को छ डिमिनिसिङ ब्यालेन्स एन्ड अथवा रिटर्न डाउन। यो तपाईँले जुन यो दुईवटा चाहिँ केमा पढिसक्नु भएको छ त, प्लस टूमा पढेकै कन्सेप्टमा आधारित छन्। अब आयो भने यी दुईवटाबाट आयो भने त सजिलो भइहाल्यो, तपाईँले प्लस टूमा जान्नु भएको छ भने होइन। अर्को नयाँ भनेको यो सिङ्किङ फन्ड अथवा यसलाई डिप्रिसिएसन फन्ड भनिन्छ। यो च्याप्टर यो मेथडलाई चाहिँ हेर्ने, त्यो मेथडबाट डिप्रिसिएसन क्यालकुलेसन गर्न सिक्ने। भन्नुको मतलब फेरि यी दुईवटा इम्पोर्टेन्ट छैनन् भन्न खोजे होइन कि तपाईँले यी दुईवटा त प्लस टूमा पढिसक्नु भएको छ नि होइन, नयाँ त यो हो। सो that यो क्वेसन अलि सोधेको छैन कि होइन, यसरी हेर्दै जाँदाखेरिमा पास्टलाई हेर्दाखेरिमा यो सिङ्किङ फन्ड मेथडबाट सोधे होइन, सो that योचोटि सोध्न सक्छ होइन। सोधेन भने यी दुईवटा मेथडबाट कुनै एउटा मेथडबाट सोध्छ। स्ट्रेट लाइनबाट सोध्यो भने सिम्पल छ, डिमिनिसिङबाट सोध्यो भने सिम्पल छ, हुन त यी तिनैवटै सिम्पल छन्। सो that भन्नुको मतलब यी तिनवटा मध्ये एउटा चाहिँ फिक्स छ क्या 5 मार्क्समा होइन, एउटा एउटा क्वेसन्सलाई प्र्याक्टिस गर्ने है त। ल, अब यहाँनिर थ्योरी सोध्यो भने क्यापिटल भर्सेस रेभेन्यू एक्सपेन्डिचरको डिफ्रेन्ट बिट्विन अथवा यसको कन्सेप्टहरू बुझ्ने। यति गऱ्यो भने तपाईँको च्याप्टर 9 सकिन्छ। स्योर सर्ट फिक्स क्वेसन छ यहाँबाट 5 मार्क्स एउटा न्युमेरिकल है त, यी तिनवटा मेथड्सहरूमध्ये। ल, अर्को रहेको छ chapter 10 unit 10 accounting for long term liabilities. योबाट पनि 2 अर 10 मार्क्सको न्युमेरिकल हुनसक्छ। त्यसलाई यो च्याप्टरलाई पनि त्यस्तो खासै ध्यान नदिँदा भयो, तर यसो मोडल सिटतिरको क्वेसन्सहरू यसो हेरिदिने। अब यसमा थ्योरी आउन सक्छ, सो थ्योरीलाई हेरौँ। Define lease, concept of operating and capital lease with example भनेर आइदिन सक्छ, अथवा तपाईँले यो च्याप्टरलाई म पढ्दिनँ भन्न पनि पायो है त, जसले चाहिँ पास मात्रै हुनु छ है, पास मात्रै हुनु छ है, जसलाई चाहिँ पास मात्रै हुनु छ त्यसले नहेर्दा पनि भयो। जसले राम्रो मार्क्स ल्याउनु छ भने चाहिँ तपाईँले 15वटा च्याप्टरलाई मजाले हेरेकै हुनुपर्छ है। ल, मैले त्यो भनिहालेँ। त्यस्तै गरेर अर्को च्याप्टर रहेको छ accounting for share holder equity. यो च्याप्टरबाट पनि तपाईँको 2 अथवा 10 मार्क्समा, 2 मार्क्समा चाहिँ सोधिरहेकै हुन्छ र 10 मार्क्समा पनि सोधिन सक्छ। मोडल सेटमा क्वेसन छ होइन, यो च्याप्टरबाट आएको क्वेसन छ, सो that यसो हेरिहाल्ने। अब यो च्याप्टरलाई पनि त्यस्तो चाहिँ हेर्नै परेन कि होइन।
भन्नुको मतलब के त भने यो च्याप्टर भनेको चाहिँ आउन पनि सक्छ, नआउन पनि सक्छ, स्योर सर्ट होइन नि त। सो that तपाईँलाई चाहिँ हेर्न मन लागेको छैन अथवा यस्तो यो चाहिँ हेर्न समय छैन भने नहेर्दा भयो भन्न खोजेँ है। फेरि ल हेर्दै नहेर्ने भन्न खोजेँ होइन। एकाउन्टिङ फर सेयर होल्डर इक्विटीबाट 2 अथवा 10 मार्क्स हेर्ने, 2 मार्क्सको लागि यिनीहरूको थ्योरिटिकल कन्सेप्ट सोधिदिन सक्छ। यी concept of cash dividend, stock dividend र स्टक स्प्लिटको कन्सेप्टलाई हेरेर जाने, ठिक छ नि। ल अब स्योर सर्ट च्याप्टर भनेको यो पनि हो, बेसिक फाइनेन्सियल स्टेटमेन्ट भन्ने जुन च्याप्टर छ यो च्याप्टरबाट पनि इक्जामिनेसन्समा एउटा क्वेसन्स आउँछ है। अब यसमा न्युमेरिकल आएन भने थ्योरी आउँछ, थ्योरी आएन भने न्युमेरिकल आउँछ यो च्याप्टरबाट। सो that तपाईँले चाहिँ 10 प्लस 15 मार्क्स भनेर हेर्ने, अलि बढी मल्टी स्टेप इन्कम स्टेटमेन्टलाई मजाले हेर्ने है त। 10 अथवा 15 मार्क्सको लगभग लगभग स्योर सर्ट क्वेसन यो च्याप्टरबाट पनि आउन सक्छ है त। ल 10 प्लस 15 मार्क्स भनेको छु मैले। ल यो च्याप्टरलाई हेर्ने र थ्योरी पनि हेर्ने है त्यो च्याप्टरको। अब हामी फाइनल च्याप्टरतिर आइसकेका छौँ। अर्को रहेको छ च्याप्टर 13। हो यो च्याप्टर पनि स्योर सर्ट क्वेसन्स हो, जम्मै +2 जस्तै, तर अलिकति वर्किङ नोट गर्नुपर्ने हुन्छ होइन, त्यो तपाईँलाई थाहा छ। ल क्यास फ्लो स्टेटमेन्टबाट पनि फिक्स क्वेसन 10 मार्क्समा त 100% हो अथवा 15 मार्क्समा पनि सोधिदिन सक्छ क्या कहिलेकाहीँ होइन। सो that अब यो च्याप्टरलाई पहिला न्युमेरिकललाई फोकस गर्ने मजाले, स्योर सर्ट क्वेसन्स हो नि त, न्युमेरिकललाई फोकस गर्ने। त्यसपछि चाहिँ अब कन्सेप्ट अफ क्यास फ्लो भनेको चाहिँ अब यसको अब्जेक्टिभ अथवा मिनिङ होइन, अपरेटिङ एक्टिभिटिजको अथवा फाइनेन्सिङ होइन, हो तिनीहरूको चाहिँ कन्सेप्ट सोधिदिन सक्छ थ्योरिटिकल्ली। सो that पहिला सुरुमा न्युमेरिकललाई हेर्ने, त्यसपछि चाहिँ तपाईँले के गर्ने त थ्योरिटिकल यो च्याप्टरमा भएका थ्योरिटिकल क्वेसन्सहरूलाई पनि हेर्ने है। ल यो जुन अपरेटिङ इन्भेस्टिङ फाइनेन्सिङ भन्ने जुन हामीले क्यालकुलेसन गर्छौँ नि न्युमेरिकल्ली होइन, त्यसलाई चाहिँ थ्योरिटिकल कन्सेप्टको रूपमा पनि सोधिदिन सक्छ। सो that त्यो हेर्ने है। ल अब अर्को च्याप्टर छ भ्यालु एडेड स्टेटमेन्ट, यो पनि 2 अथवा 5 मार्क्स हो। अब यो च्याप्टरलाई पनि हेर्दिनँ भन्न पायो है, तर 2 मार्क्स चाहिँ स्योर सर्ट क्वेसन छ नि, फेरि 2 मार्क्सको सर्ट न्युमेरिकल आउँछ यो च्याप्टरबाट। र मोडल सेटमा अथवा सेटमा हेर्ने हो भने 10 मार्क्समा पनि दिइरहेको हुन्छ, तर तपाईँलाई सँग टाइम छैन भने यो भ्यालु एडेडको 2 मार्क्सको क्वेसन्स हेर्ने र यो च्याप्टरमा भएको थ्योरी क्वेसन्सहरूलाई हेर्ने। त्यो च्याप्टरबाट पनि थ्योरी क्वेसन सोधिरहेको पाइन्छ। सो that अब मैले यहाँ एउटा मात्र क्वेसन ल्याएको छु, यो मात्रै आउँछ भन्ने होइन, अरू थ्योरीहरू पनि हेर्ने। अब मैले ल्याएको हेरौँ है त, define value added, advantage and disadvantage of value added, यो एकदमै सोधिरहेको पाइन्छ। सो that त्यो हेर्ने। अर्को स्योर सर्ट च्याप्टर भनेको यो पनि हो, unit 15 analysis of financial statement. यो त यो जुन रेसियो एनालाइसिस भनेर हामीले +2मा पढ्नु भएको थियो तपाईँले, मैले पनि पढाएको थिएँ। सो that हो त्यो कुरालाई चाहिँ यो फाइनेन्सियल स्टेटमेन्ट यो यसले चाहिँ कहीँ पनि माथिल्लो स्टेपमा जाँदासम्म पनि यो च्याप्टर भइरहन्छ क्या। सो that यो च्याप्टर बच्चैदेखि भन्दा +2देखि नै यो च्याप्टर माथि नै लेभलसम्म चाहिँ यो च्याप्टर छ होइन। सो that अब सेकेन्ड इयरमा जानुभयो भने पनि तपाईँको फाइनेन्समा यहीसँग सम्बन्धित न्युमेरिकलहरू 10 मार्क्समा आउँछ क्या। सो that यो च्याप्टर सेकेन्ड इयरको लागि त इम्पोर्टेन्ट छँदैछ, फर्स्ट इयरकै लागि इम्पोर्टेन्ट छ नि पहिलो कुरा त होइन। फाइनल इक्जाममा यो 10 मार्क्स त फिक्स नै हो, अनि 15 मार्क्समा पनि सोधिदिन सक्छ यो च्याप्टरबाट, स्योर सर्ट च्याप्टर है, sure short chapter. So that अब योसँग सम्बन्धित फर्मुलाहरू धेरै छन्, करेन्ट रेसियो, क्विक रेसियो, अब ती कुराहरू तपाईँले हेर्ने र चाहिन्छ भने म भिडियो पनि बनाइदिउँला फर्मुलाहरूको मात्रै। अब यसमा थ्योरिटिकल क्वेसन्स पनि आइदिन सक्छ क्या, न्युमेरिकल स्योर सर्ट छ, थ्योरिटिकल पनि सोधिदिन सक्छ। So limitation of ratio analysis यसरी हेर्ने। सो that यसरी हेर्नुभयो भने तपाईँको चाहिँ के हुन्छ त, राम्रो इक्जामिनेसन्स हुन्छ र इक्जामिनेसन्स राम्रो तयारी गर्ने। Good luck to everyone. र मैले स्योर सर्ट च्याप्टर देखाएँ है त। ल स्योर सर्ट च्याप्टर मैले अलिकति एनालाइसिस गरेर जस्ट पास हुनुभन्दा पनि 60 मार्क्स नै आउँछ कि, फिक्स 60 मार्क्स। ल न्युमेरिकल 60 मार्क्स हेरौँ। ल यसलाई मैले 15 अथवा 10 दिएको छु भने 10 मार्क्स मैले यहाँ गनेँ, यो 10 मार्क्स यहाँ गन्दै जानुहोस्, 10 मार्क्स। अब यसलाई पनि 15 अथवा 10 दिएको छु, 10 मार्क्स स्योर सर्ट छ, मैले यहाँ 10 गनेँ, 10 10 20 भइहाल्यो। त्यसपछि अब यो च्याप्टरमा पनि 10 गर्नुहोस्, यो च्याप्टरमा पनि 10 गर्नुहोस्, 30 मार्क्स भइहाल्यो। त्यस्तै गरेर स्योर सर्ट च्याप्टर यो 5 मार्क्स गर्नुहोस्, कति 30 र 5 35 भइहाल्यो। त्यस्तै गरेर तपाईँको स्योर सर्ट यो च्याप्टरलाई हेर्नुहोस्, 5 मार्क्स 35 भएको थियो नि, 40 भइहाल्यो। स्योर सर्ट हेर्नुहोस् है, कति भयो, 40 भयो नि। त्यसपछि यो च्याप्टरलाई हेर्नुहोस्, 50 भयो नि, 50 भयो, स्योर सर्ट भन्दैछु नि, 50 भयो। त्यसपछि यो च्याप्टरलाई हेर्नुहोस्, 15 अथवा 10 भनेको चाहिँ मैले 10 मार्क्स गर्ने भने 60 मार्क्स। यो 60 मार्क्स त स्योर सर्ट न्युमेरिकल छ नि होइन। अब तपाईँले थ्योरी पढ्नुहुन्छ आइहाल्छ नि। सो है यसरी तपाईँले प्रिपेरेसनलाई अगाडि बढाउने। होप अब तपाईँले राम्रै प्रिपेरेसन गरिसक्नु भएको छ। अब एक दिनमा के नै प्रगति हुन्छ र त्यस्तो साह्रो होइन, हुन त हुन्छ, एक रातमै पढेर पनि मान्छेहरूले ल्याइरहेका हुन्छन् मार्क्स। सो that examination राम्रोसँग प्रिपेयर गर्ने। ल, good luck to everyone। यसो च्यानललाई सब्सक्राइब गरिदिने, second year, third year, fourth इयरमा काम लाग्छ है त। ल,